कदममा नजाऊ, तानाशाह बन्न छोडिदेऊ, विधिको शासन लागू गर। यो देशमा कानुनले शासन गर्नुपर्छ, कुनै एउटा व्यक्तिले शासन गर्ने होइन। अदालतमाथिको हस्तक्षेप बन्द गर, राजनीतिक नियुक्तिहरूमा आफ्ना मान्छे भर्ती गर्ने काम बन्द गर, संवैधानिक नियुक्तिहरूमा आफ्नो मान्छे पठाउने काम बन्द गर। व्हाइट बडीको भ्रष्टाचार कहाँ पुग्यो त्यसको जवाफ देऊ, भुटानी शरणार्थीको काण्ड कहाँ पुग्यो त्यसको जवाफ देऊ। बेचैन झा पक्राउ गर्ने बेलामा सरकार ढलेको हामीलाई अहिले पनि जलजल्ती सम्झना छ, त्यो मुद्दा कहाँ पुग्यो? बेचैन झा पक्राउ गर्ने बित्तिकै सरकार किन ढल्यो त्यसको जवाफ हामीलाई देऊ। मलमाथि घोटाला गर्ने, विश्वविद्यालयमा घोटाला गर्ने, प्लेनमा घोटाला गर्ने, बाटोमा घोटाला गर्ने, खानालाई के बाँकी छ यो सरकारले? सरकारको 100 दिन भनेको 100 अर्बको ऋण, सरकारको 100 दिन भनेको यो ऋणै ऋणमा नेपाली जनतालाई चुर्लुम्म डुबाउने बाहेक केही पनि देखिएन साथीहरू। त्यसैले आजको यो भिड, आजको यो तपाईँहरूको उपस्थिति भनेको कुनै एउटा पार्टीलाई समर्थन गर्न होइन। हामीले सोचेका थियौँ 62-63 को जनआन्दोलनमा राजतन्त्रको अन्त्य भयो, अब लोकतन्त्र आयो, लोकतन्त्रमा जनताको शासन हुन्छ, हामीले बोल्न पाउँछौँ। तर यो लोकतन्त्रको जगमा टिकेर फेरि तानाशाहहरू जन्मिरहेका छन् साथीहरू। हामीले 62-63मा तपाईँहरूले विशेष गरी गर्नुभएको आन्दोलन लोकतन्त्रको लागि भनेर हामीले लडेका थियौँ, तर यो राणा शासनको समय त गयो, तर राणा शासनको सोच भएका तानाशाहीहरू जन्मिन खोजिरहेका छन्। यसको बारेमा हामी खबरदार बन्न चाहन्छौँ। प्रतिपक्षलाई तह लगाउन, प्रतिपक्षको आवाज दबाउनको लागि जुन एउटा सङ्घ संस्थाहरू राजनीतिक हस्तक्षेप गरेर राजनीतिक हिसाबले कब्जा गरेर प्रतिपक्षको आवाज दबाउने जुन प्रयत्न गरिरहेको छ, यो सरकारलाई हामी खबरदार भन्न चाहन्छौँ। हामीसँगको प्रतिशोध संसदमा तर्क गरेर देऊ। तिमीहरूका संसदका तर्क पनि हामीले सुनेका छौँ। आज संसदमा सबैभन्दा स्वच्छ छवि भएका, सबैभन्दा भ्रष्टाचार नगरेका, सबैभन्दा सुशासनलाई मान्ने कोही सांसदहरू छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मात्रै हुन्, अरू देखेको छैन। संसदमा हामीले कस्ता विषयमा छलफल गर्नुपर्ने थियो साथीहरू? हाम्रो नेपालको 50 वर्षलाई पुग्ने, 80 वर्षलाई पुग्ने बाटाहरू निर्माण कसरी गर्ने भन्ने हाम्रा छलफल हुनुपर्ने थियो। हाम्रो आकाशको हवाई क्षेत्रलाई कसरी सुरक्षित बनाउने भन्ने बारेमा हाम्रो चाहिँ संसदमा बहस हुनुपर्ने थियो। हाम्रो स्वास्थ्य क्षेत्रलाई कसरी सबै जनताको घर घरमा पुर्याउने, सबै जनताको पहुँचमा पुर्याउने भन्ने छलफल हुनुपर्ने थियो। तर संसदमा के भयो तपाईँहरू साक्षी हुनुहुन्छ। जति बेलासम्म सहकारीमा यिनीहरूले हरेक सहकारी संस्थाहरूमा यिनीहरूका कतै न कतै आफ्ना आफ्ना संलग्नता छन्, त्यहाँबाट पैसा खाए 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 आज सहकारीमा जो 87-88 अर्ब नेपाली जनतालाई तिर्ने पैसा छैन। नेपाली जनताले पैसा नपाएपछि विद्रोहका आवाजहरू उठाउन थाले। अब त्यहाँबाट त बच्नु पर्यो। एउटा रवि लामिछानेलाई मोरा बनाएर देखाएर सहकारीको मुद्दामा छानबिन नगरिकन हामी संसद चलाउन दिँदैनौँ भनेर संसदलाई अवरुद्ध गरेका होइनन्। आज तिनीहरूले नै राजनीतिक छानबिन हुनुपर्छ, संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर हिजो छानबिन समिति बनाएको होइन। संसदीय छानबिन बनाउने, संसदीय छानबिन समिति पनि बनाउने, पहिला अनुसन्धान पनि गर्ने। यति 1.5-2 वर्ष अनुसन्धान गर्दा पनि केही पत्ता नलागेर फेरि अहिले पूरक अभियोग गरेर अहिले अदालतमा मुद्दा चलाइराखिएको छ। यदि रवि लामिछानेले सहकारीमा कुनै पनि तल माथि घोटाला गरेको रहेछ भने अझै पनि अदालतले हेर्ला। अदालतमाथि हामीलाई पूर्ण विश्वास छ, अदालतमाथि आजसम्म हामीले विश्वास कायम गरेका छौँ। तर अदालतमाथि तिमीहरूको हस्तक्षेप स्वीकार्य हुँदैन। अदालतमा न्यायाधीश नियुक्ति गर्ने बेलामा तिमीहरूका राजनीतिक गन्दगी त्यो न्यायालयमा फाल्ने काम तिमीहरूले बन्द गर्नुपर्छ। न्याय परिषदको राजनीति डुङ डुङ गनाएर अदालतका ढोका ढोकामा हामीले त्यो गन्दगी सुन्न बाध्य भइरहेका छौँ। खबरदार, अदालतलाई भत्काउने प्रयत्न गर्यौ भनेदेखि यो सरकार, यो संरचना सबै तहस नहस तिमीहरूले पारेको हुनेछ। यो संरचना बिगार्नको निम्ति लोकतन्त्रमा नेपाली जनतालाई यत्रो सडकमा उतारेर लोकतन्त्र स्थापित गर्नको लागि सडकमा आह्वान गर्ने र आफैले लिएर आएको आज लोकतन्त्रको जगमा टेकेर तानाशाही बन्नको लागि अदालत भत्काउने प्रयत्न गर्यौ भने तिमीहरूमाथि हामीले यो सडक मात्र होइन हरेक ठाउँबाट नेपाली जनताले प्रश्न गरेर लखेट्नेछन्। यसको बारेमा सचेत हुनुपर्छ। आजको मैले फेरि समाचार मात्रै हेरेको थिएँ, कान्तिपुरमा आज बिहानै समाचार आएको छ, पूर्व कानुन मन्त्रीलाई 90 लाख रुपियाँ कुनै व्यापारीले चाहिँ दिनुभएको रहेछ, ऋण दिनुभएको रहेछ। कसैले 1000 रुपियाँ पनि ऋण दिने भन्दा अगाडि 100 पल्ट सोध्छ। एउटा मन्त्री भइसकेको मान्छेलाई 90 लाख रुपियाँ ऋण व्यापारीले किन दिन्छ? त्यो पनि त्यस्तो व्यापारी जसका बारेमा आज अदालतमा मुद्दा विचाराधीन छ। यो देश व्यापारीले चलाउने हो कि राजनीतिक नेताहरूले चलाउने हो। राजनीतिक नेताहरूलाई पछाडि व्यापारीहरूले कब्जा गर्ने, सरकार ढाल्ने र बचाउने खेल पनि सहकारीका कोठामा हुने, सङ्घ संस्थामा को राजनीतिक नियुक्ति गर्ने भन्ने पनि व्यापारीका कोठामा हुने। यो सरकारलाई कसले चलाउन आँटेको? यो सरकारको तानाशाही प्रवृत्ति विरुद्ध आज हामी एकजुट भएर यो पोखरामा जम्मा भएका छौँ। साथीहरू, यो असाध्यै गाह्रो कठिन यात्रामा छौँ, तर असम्भव छैन। नेपालको भविष्य एक दिन अवश्य सुन्दर हुनेछ। यो असम्भव कुरा होइन। यो कठिन यात्रामा म पनि हिँडेको छु, तपाईँ पनि आउनुहोस्। यो इमानको यात्रामा हामी सँगसँगै अगाडि बढौँ।
साथीहरू, म तपाईँलाई दुईटा कुरा मात्रै भन्छु। 2079 साल मङ्सिर 4 गते अगाडि यिनीहरूलाई केही पनि थाहा थिएन हामी कसरी प्रवेश गर्छौँ भनेर। तर नेपालको राजनीतिमा 21 जना भ्रष्टाचारीहरूलाई रोकेर, 21 जना भ्रष्टाचारीहरूलाई सदनमा जानबाट रोकेर हामीहरू सदनमा गइसके पछाडि यिनीहरूको सातो पुत्लो उडेको छ। यिनीहरू अब आफ्नो अन्त्य हुने डरले, यिनीहरू अन्त्य हुने डरले नयाँ पार्टीहरूलाई, रविहरूले नेतृत्व गरेको पार्टीहरूलाई मुनामै निमाट्नको लागि यिनीहरू पहल गरिरहेका छन्। साथीहरू, यिनीहरू आत्तिएका छन्, यति आत्तिएका छन् त्यो त मैले प्रमाण देखेर आइसकेँ, मेरो आँखाले देखेर आइसकेँ। यो हताशलाई, यो आत्तिएकोपनलाई यही बेलामा ठेकान लाउने हो साथीहरू। हाम्रो आन्दोलन निरन्तर चल्छ। रवि लामिछाने भित्र हुन्जेल हामीले नेतृत्व गर्छौँ, बाहिर निस्केपछि रविले नेतृत्व गर्छ। यो आन्दोलन यसले निर्णायक आन्दोलन भएर जानेछ। मलाई आशा छ त्यसैभरिबाट सबै नागरिकहरूले हामीले किन आन्दोलन गरिरहेका छौँ बुझिसक्नु भएको छ। त्यसकारणले आदरणीय जनसमुदायहरू, तपाईँहरूको यो संयमतालाई देखेर हाम्रो नेपालको राजनैतिक इतिहासमा यो जति सभ्य, रासोपाको जति सभ्य राजनैतिक आन्दोलन, राजनैतिक जनप्रदर्शन कहीँ छैन भनेर प्रहरी प्रशासनले सम्म स्वीकारिसकेको छ। यो हाम्रो लागि गर्वको कुरा हो। यही सुसंस्कृत राजनीति गर्नका लागि हामी आएका हौँ। हामीले रगत होइन, हामीले आँसु पनि होइन, पसिना मात्रै बगाएर राजनीति गर्ने भनी पार्टी सभापतिको त्यो विश्वास, त्यो आधार, त्यो उहाँको इच्छा शक्तिलाई हामीले दिलोदार, उहाँलाई हामीले निरुत्साहित नगरिकन, उहाँलाई दुखी नबनाइकन हामीले उहाँलाई समाचार दिँदाखेरि हाम्रो हरेक दिनको आन्दोलन अत्यन्तै संयम छ, अत्यन्तै राम्रो छ, अत्यन्तै सुसंस्कृत छ भनेर भन्नुपर्नेछ। तपाईँहरूले आज देखाउनु भएको यो विशाल उपस्थितिको लागि, यो समर्थनको लागि, यो यहाँहरूको दुःख, यो तपाईँ र मेरो खुट्टाले दुःख पाएको छ, तर यो देशको नागरिकले सुख पाउनेछन्। यो देशको नागरिकको अनुहारमा आँसु आउनेछ, हाँसो आउनेछ। त्यसकारणले त्यो दिनसम्म हामी लडिरहनेछौँ। त्यसकारणले सहकारीको पैसाको कुरा गर्दा 8700 करोड रुपियाँको विषयमा यिनीहरूले कहिल्यै बहस गर्दैनन्। एउटा रवि लामिछानेलाई यिनीहरूले के गरे, म हिजो काठमाडौँ जाँदै गर्दा एउटा समाचार पढेको थिएँ, सरकारको 100 दिन, सरकारको 100 दिन के भयो भनेर त्यहाँ लेखेको तपाईँहरूले पढ्नुहोस्। 50 दिन रवि लामिछानेलाई मिडिया ट्रायल गरेर समात्नको लागि बिताए, 50 दिन विदेश गएर बिताए, यसरी यिनीहरूले 100 दिन बिताए। त्यसकारणले जनताले के पाए? त्यसकारणले साथीहरू, हामी आत्तिनु हुँदैन। हाम्रो कार्यक्रम निरन्तर चलिरहनेछ।